कति धेरै मान्छेलाई यो कौतूहलता पनि लाग्यो होला, आदरणीय दाई कृष्ण दाई किन हुनुहुन्न भनेर। मलाई पनि त्यो यस्तो फिल भइरहेछ। म आफै
आज लोकदोहोरी गायक छत्र शाही र गायिका काजल जोशी वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ।
सिन्दुर हाल्न मिल्दैन भनेर हामीले हालेका थिएनौँ। यति बेला यो समय जोराएर
खास हिन्दू परम्परा अनुसार आधिकारिक बिहे आज भयो।
आधिकारिक बिहे आज भयो, एकदमै आज सिन्दुर हालेको। सबै मान्छे हुनुहुन्छ यहाँ, तर मेरो अभिभावक मेरो कृष्ण कडेल दाजु नहुँदा मलाई यो यस्तो खल्लोपन महसुस भएको छ। सायद मेरो यो मैले अस्ति नै यो थाहा पाएँ, यदि दाइ साँच्चीकै हुनुहुन्न, म अब उपस्थित हुन सक्नुहुन्न भने भए म सायद यो बेला यो बिहे पनि गर्दैन थियो होला। हे नसोच है मेरी बुढी इन्द्रेणी टिम छैन, नसोच है मेरी बुढी इन्द्रेणी टिम छैन, दाइको आशीर्वाद सधैँ छ हामीलाई, चिन्ता लिने होइन पीडालो। दाइलाई एकदम मिस गरेको छु। मेरो अभिभावक दाइलाई म हर सदा, अहिले मसँग नभए पनि मेरो मुटुमा हुनुहुन्छ, सधैँ म साथ दिनेछु। तर दाइलाई दाइ नहुँदा मलाई
उहाँ रोएपछि अनि म नि रोएछु के थाहै भएन। होइन, कमलो मन अलिकति दुःख त लाग्छ नि त होइन।
को टुकुरो काजलिन भनेर ढुकुरो। हे बेगरेसी यो भन्न पाइन्छ, अलि पछि के एउटा भजा चाहिन्छ।
ए हाम्रो भाउजू एकदमै गुनी हो, झ्याप्पै दुईटा पाइदिए नि।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको गुहेश्वरी मन्दिरमा छौँ। आज लोकदोहोरी गायक छत्र शाही र गायिका काजल जोशी वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ। हामी यसै विषयमा उहाँसँग छोटो कुराकानी गर्नेछौँ। छत्रजी, काजलजी, तपाईँलाई वैवाहिक जीवनको धेरै शुभकामना।
एकदम धन्यवाद सर।
आज विवाहमा बाँधिँदै हुनुहुन्छ, आज यो आधिकारिक हो है?
यो आधिकारिक सर एकदम।
पहिला पनि बिहे भएको थियो भन्ने कुरा छ त?
होइन, त्यो यस्तो थियो, त्यो बेला उनी 20 वर्षको हुँदा हामीले सिन्दुर हाल्न पाएको थिएनौँ। त्यो बेला नयाँ मान्छे हाम्रो गाउँमा ल्याउँदाखेरि हाम्रो गाउँको संस्कृति त्यहाँ स्वागत कार्यक्रम मात्रै थियो कि त्यो विशुद्ध स्वागत कार्यक्रम। त्यहाँ स्वागत कार्यक्रम हेर्न आएका मान्छेहरूलाई अब एक छाक भात खुवाउने कार्यक्रम, त्यस्तो गाउँमा जाँदाखेरि हामी त्यो थियो। खास अब त्यहाँ पूजापाठहरू त अब स्वाभाविक गर्छन्, नयाँ मान्छे त्यता घर गाउँतिर जाँदा त्यो गरेका थियौँ, तर सिन्दुरै हालेको थिएन होइन। त्यो उनी 20 वर्षको हुँदा त्यो हाम्रो संस्कार अनुसार शून्य वर्षमा सिन्दुर हाल्न मिल्दैन भनेर हामीले हालेका थिएनौँ। यति बेला यो समय जोराएर हामी
खास हिन्दू परम्परा अनुसार आधिकारिक बिहे आज भयो।
आधिकारिक बिहे आज भयो, एकदमै आज सिन्दुर हालेको।
काजलजी, तपाईँलाई कस्तो लागिरहेको छ आज बिहे गर्दाखेरि?
आज मलाई पनि एकदमै रहर थियो बेहुली हुने होइन, आज त्यो रहर पुरा भएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई, एकदम खुसी छु। हजुर हजुर।
खुसी हुनुहुन्छ? अनि छत्रजी चाहिँ बिहान रुनु भएको थियो भन्ने कुरा आयो, खास किन यस्तो भयो?
मलाई यो आज एकदम कता कता मन सुन्ने भएको छ होइन। अब विशेष समयले गरौँ भनौँ, अब मेरो आफ्नो भाग्य भनौँ कि के भनौँ होइन। अब ठ्याक्कै मेरो अभिभावक विशेष गरी आदरणीय कृष्ण कडेल दाजु अनि मेरो टिम, सम्पूर्ण टिम यति बेला अब विशेष कारणले उता कार्यक्रम स्यान्जामा जानुपर्ने भयो। यो हाम्रो फेरि के थियो भने 2-3 महिना अगाडिबाटै हाम्रो कार्यक्रमहरूको अफिसमा लिस्ट हुन्छ कि, तर हामी बाहिर हिँड्ने कलाकारहरूलाई त्यो थाहा हुँदैन कि अब कुन दिन कहाँ जाने भन्ने थाहा हुँदैन। भक्त सरहरूले, व्यवस्थापन सरहरूले लिस्ट दिनुहुन्छ अनि तपाईँहरू यो ठाउँ जान छ है भनेर भन्नुहुन्छ, बल्ल पछि थाहा हुन्छ हामी जाने कुरा थियो। अनि त्यही सिलसिलामा अब त्यहाँ 22 र 23 गते एउटा कार्यक्रम 2-3 महिना अगाडि नै अब इन्द्रेणी मार्फत अब त्यो लिस्टमा रहेछ, जान पर्ने लिनुभएको रहेछ होइन भक्त सरहरूले। त्यो हामी अब अरूलाई पनि थाहा भएन, दाईहरूलाई पनि त्यति थाहा भएन। अनि हामी यो 12-16 गते गर्ने भनेको त्यो विशेष कार्यक्रम भएर हामीले गर्न पाएनौँ। अनि 23 गतेतिर मैले सारेको, अनि तर पछि 22 र 23 गते स्यान्जा कार्यक्रम रहेछ कि कार्यक्रम रहेछ। पछि बल्ल हामीले 20 गते थाहा भयो, दाईले पनि त्यो थाहा पाउनु भएको थिएन। मेरो बिहे पनि अब 23 गते हुन्छ, दाई अलि बिजी बिजी होइन, 23 गते हुन्छ भन्ने थाहा थिएन। मैले अरू अफिसकासँग उ गरेर अब 12, 13, 16 गते बन्द गरिसकेपछि 22, 23 गते गर्ने भन्ने प्लान थियो। त्यो गर्दा अब दाइलाई अब त्यति दाइ एकदम बिजी हुने मान्छे, त्यति थाहा थिएन। उता स्यान्जा कार्यक्रम छ भन्ने पनि दाइलाई थाहा थिएन, यहाँ बिहे गर्नुपर्छ भन्ने पनि थाहा थिएन दाइ, किनभने दाइसँग मैले धेरै त्यो कुरै गर्न पाएको थिएन, अरू छँदैछ। अब त्यो दाइ काममै व्यस्त हुने, दाइलाई एकदम बिजी, फुर्सद नपाउने होइन। पछि 20 गते अफिसमा गएर मैले अब सर 23 गते सिन्दुर हाल्न पऱ्यो, 22 गते र 16 गते हाल्न, 11, 12 र 16 गते हाल्न पाइएन भनी मैले भक्त सरलाई भन्दाखेरि सर त्यो त स्यान्जा कार्यक्रम रहेछ सर, के गर्ने होला भन्नुभयो। मैले अनि अब यो लगन सार्न पनि मिलेन, मिलाउन मिलेन, उता आयोजकलाई भनेर मिल्छ भने 23 गतेको कार्यक्रम 24 गते मिल्छ भने नि बरु त्यो यसो मिलाउन पऱ्यो भन्ने सरले पनि कोसिस गर्छु भन्नुभएको थियो। अनि दाइलाई भने मैले, दाइ यस्तो यस्तो छ, उता कार्यक्रम छ अरे, मिलाउन पऱ्यो कसरी भने, ल कोसिस गरौँला मिलाउँला दाइले भन्नुभयो। दाइले फोन पनि गर्नुभयो उता आयोजकहरूसँग, गरेपछि अब उता 22 र 23को कार्यक्रम रहेछ, उनीहरूले कार्यक्रम सार्न पनि मानिदिनु भएन होइन। अनि अब यहाँ पनि त्यस्तै भयो, त्यही भएर अरू त कुरा केही छैन, सबै आउनुभयो, दिदीहरू आउनु भएको छ, मेरो अभिभावक सबै हुनुहुन्छ। तर विशुद्ध मेरो दाइ, मेरो प्यारो दाइ अनि मेरो टिम, म एकदमै यति यति भावुक भयो कि म आज त कम यहाँ त रोएन कि सर। खास आज छोरी मान्छेहरू हुनपर्ने बिहेको दिन होइन, तर म छोरो मान्छे, अलिक कमलो मनको मान्छे, मैले एकदम पल पल मैले आदरणीय दाई अनि मेरो टिमलाई सम्झिरहेको छु होइन।
कृष्ण दाई नआउँदाखेरि साह्रै दुःख लाग्यो।
एकदम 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 दुःख लागेको पनि होइन, मन रोएको, मेरो आफ्नै भाग्य सम्झेर म रोएको कि आज मेरो यस्तो हुने बेलामा होइन, दिनमा पनि दाई हुन पाउनु भएन मलाई। अब दाईलाई पनि त्यो पीडा छ, भाइको बिहेमा म जान पाइनँ, अब टिम यहाँ भयो, अब उता उहाँहरूलाई पनि त्यत्रो कार्यक्रम गरेको छुटाउने कुरा पनि भएन, दाई नगए नमान्ने, दाईलाई पनि पीडा छ, स्वाभाविक छ होइन, तर हामीलाई पनि पीडा छ। ठिक छ, अनर्थ नमान्नु होला, म सधैँ मेरो दाईको आशीर्वाद हामीमाथि छ, सधैँ दाईसँगै छौँ। तर यति हो कि यो बिहेमा दाई नहुँदाखेरि आफै अलि महसुस भएर एकदम एकदम इन्द्रेणी टिम सबै आउनु भएको छ होइन, दिदीहरू आउनु भएको छ, सबै आउनु भएको छ।
ठिक छ, दाई नआए पनि इन्द्रेणी टिम सबै आउनुभएको छ, भाउजू पनि आउनुभएको छ।
तर किन किन आफ्नै अभिभावक नहुँदा अर्कै फिल हुँदो रहेछ, किनभने त्यो उहाँको बाध्यता उहाँ हुँदा जस्तो त मेरो जीवनमा अरू हुँदैन नि त। म दाई हुनुहुन्छ अभिभावक भनेर आमा पनि बोलाएको होइन, मैले घरबाट मेरो ठुलो बुवाहरू कोही पनि मैले बोलाएन।
ए तपाईँको बुवा आमा आउनुभएको छैन?
मैले किन बोलाएन भने पहिला म गाउँ गएर गरिसकेँ, यहाँ त मेरो टिम छँदैछ, दाईहरू हुनुहुन्छ, उहाँहरूबाटै आशीर्वाद थाप्छु भनेर एकदम त्यो सोचेको, परिस्थितिले त्यस्तो बनायो। दाईलाई एकदम मिस गरिरहेको छु। टाढा भयो स्यान्जा, दाई सायद आज पनि अहिले त्यहाँबाट आउन सक्ने भए छिटो आउनुहुन्थ्यो, एकदम टाढा गाउँमा रहेछ, त्यही भएर पनि गाह्रो भयो। दाइलाई एकदम पल पल मिस गरिरहेको छु। यहाँ अब आदि यस्तो हुन्छ भन्ने अब म आमा पनि बोलाउँथेँ होला, सायद ससुरालीबाट ससुराहरू बोलाउँथ्यो होला, सासू बोलाउँथ्यो होला जस्तो पनि लाग्यो कि फिल।
जस्तो पहिला सल्लाह थिएन आज बिहे हुने भन्ने तपाईँहरूको?
त्यही त म तपाईँले भने 12 गते गर्छु भने मैले 16 गते लगन होइन, 23 गते मैले पहिल्यै भनेको थिएँ अफिसमा दिपक सरहरूलाई। अब दाइलाई त अब दाइको र हाम्रो दिउँसो भेट हुन्छ एकचोटि, गीत गाउने बेला दाइ बिहानै निस्किन पर्ने हुन्छ, कहाँ कहाँ मिलाउँदै बेलुका राति आउनुहुन्छ। दाइलाई त्यो यसो छ अघिल्लो दिन भन्यो भने भोलिपल्ट बिर्सिनुहुन्छ, हजारौँ कुरा हुन्छ होइन सानो कुरामा। अनि दिपक सरलाई भनेको थिएँ 12 र 16 गते मेन दिपक सरले के भन्नु भने 12 र 16 गते त भ्याइँदैन होला सर, हामी बाहिर जान छ, अलि पछि सारौँ न, महिना त छ नि भन्नुभयो। ल ओके छ त भन्ने हामी 12 गते उहाँ गएर भैरवा गएर म्याग्दी गएर कार्यक्रम सकेर हामी 16 गते मात्रै आएको। अब 12 16 र भएन, त्यसपछि पछि गर्नुपर्छ भन्नेमा थियो। ठ्याक्कै 23 गते मैले गरेको थिएँ। दिपक सरलाई पनि भने, दिपक सरले पनि हेत्तेरी सर कस्तो समस्या पऱ्यो यो, हामीलाई पनि थाहा भएन कार्यक्रम छ भन्ने, ऊ भएन भनेर जानुभयो। केही छैन, एकदम ठिक छ, धन्यवाद, जे भाग्यले गर्यो त्यही हो। मलाई आफूले पनि फिल भएको, अभिभावक नहुँदा मात्रै टेन्सन भएको, अरू सबै
जस्तो बिहानको भिडियो आइसकेपछि केहीले भन्नुभएको छ सम्बन्ध बिग्रेको हो कि भन्ने कुरा।
होइन। किन मेरो सम्बन्ध किन बिग्रिनु भने म आफै इन्द्रेणीको मान्छे हो, आफै दाइपछिको मैले इन्द्रेणी चलाउँछु, मेरो सम्बन्ध बिग्रिने भन्ने कुरै छैन। ऊ दिदी हुनुहुन्छ सम्बन्धमा, सबै हुनुहुन्छ।
ठिक छ भाउजू, तपाईँ के भन्नुहुन्छ? दिनुहोस् आशीर्वाद।
एकदम आशीर्वाद छ, धेरै धेरै आशीर्वाद। राम्रो होस् भाइ बहिनीको जिन्दगी सुखमय, सयौँ वर्षसम्म पनि हाँसी खुसीमा बितोस्। त्यही हो, दाइले अब आउन नचाहेर होइन,
आउनु पाउनु भएन,
होइन त्यस्तो नचाहेर होइन, बाध्यताले त्यस्तो
पहिल्यै कार्यक्रम भएको भएर बाध्यता भयो। अब मलाई पनि हिजो मात्रै थाहा भयो, किनभने अब यस्तै कि अब मौका छोप्नुपर्ने, यिनीहरूलाई पनि लगन छोप्नुपर्ने भयो। कार्यक्रम फेरि 2-3 महिना अगाडि नै लिइराखेको हुन्छ, त्यो उहाँलाई नै सरेन, उता पनि मान्नु भएन।
उता हुन त्यो एक दिन पनि सरेन कि।
त्यही भएर अब म छँदैछु, दाइ सधैँ हुनुहुन्छ, आज म छु होइन, दर्शक हुन्छ,
दाइ आएपछि फेरि हुन्छ।
एकदम खुसी, ठिक छ।
फेरि रमाइलो गर्नुपर्छ फेरि।
तर पल पल एकदम दादालाई मिस गरिरहेको छु।
अनि।
मेरो प्यारो दाई, मेरो भगवान्, मेरो मेरो अभिभावकै भनेको मैले उहाँलाई मान्छु क्या एकदम। त्यही भएर त्यो आफ्नो मन खुसी, मलाई पनि थाहा छ उताको कार्यक्रम गर्न मिल्दैन, हामी यदि उता नजान्थ्यौँ यता आउँथ्यौँ भने उताको मान्छेले गाली गर्थ्यो नि त इन्द्रेणी टिमलाई, हामीले यत्रो कार्यक्रम गऱ्यौँ उनीहरू आएन भने। एकदम दुईतिरकै काम सफल भयो, एकदम खुसी छु म। तर यति हो, अभिभावक नहुँदाखेरि अलिकति मन त त्यो स्वाभाविक हो, सायद आफ्नो आफूले मानेको आफूले गरेको मान्छेहरू आफ्नो टिम नहुँदाखेरि खल्लो हुन स्वाभाविक हो। मलाई के सोच्यो भने म यदि त्यस्तो हुन्थ्यो भने म मन्दिरमा गर्ने पर्ने मान्छे होइन, मन्दिरमा मलाई किनभने मेरो आफन्तहरू पनि धेरै हुनुहुन्थ्यो, म घरमै गएर बिहे गर्थेँ होला। तर के सोच्यो भने मेरो सम्पूर्ण टिम छ भन्ने सोचेको, परिस्थितिले त्यस्तो बनायो। नो टेन्सन, सधैँ दाईको आशीर्वाद मलाई छ, हामी सधैँ छ आशीर्वाद दाईको हामी लिइरहेछौँ, सधैँ आदर गर्छौँ दाईलाई। एकदम धन्यवाद, दिदीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, एकदम thank
मान्छे आफ्नो भाइको बिहेमा
अनि तपाईँको चाहिँ माइती आउनुभयो कि भएन यहाँ?
आउनुभयो भाइहरू।
अनि
यहाँ मेरो भाइ हुनुहुन्छ, भाइ यतै छ, अनि दाइ पनि हुनुहुन्छ, बाबा हुनुहुन्छ केश गुरुङ, तिनजना माइती, ए बहिनी चाहिँ एउटा, चारजना हुनुहुन्छ।
सिन्दुर हाल्दाखेरि त आँखाभरि आँसु लिनु भएको थियो त, के सम्झिनु भयो?
होइन मलाई त त्यस्तो केही भएन नि, उहाँ रुनुभयो त्यस्तो केही थिएन कि मलाई त, नरुम्ला भनेको उहाँ रोएपछि अनि म नि रोएछु कि थाहै भएन। होइन कमलो मन अलिकति दुःख त लाग्छ नि त होइन। अब पहिला माइत घर होइन एउटा घर थियो, अहिले दुईवटा घर भयो होइन। माइतीको अब भनौँ न पहिला काजल जोशी मात्र थियो, अहिले काजल जोशी शाही भयो। अलिकति अब यो छोरीको यस्तै हो, कहिलेकाहीँ दुःख लाग्छ सिन्दुर हाल्दाखेरि न एकदम मन
त्यस्तो फिल भइहाल्छ के बिहेमा त भइहाल्छ जे भयो भने।
ठिक छ, खुसी एकदम।
ठिक छ, अब अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा स्वदेश अनि विदेशमा जति जहाँ रहनुभएको छ मेरा सम्पूर्ण कलाकार साथीहरू सबैजना जतिजना हुनुहुन्छ जहाँ हुनुहुन्छ सबैलाई निम्तो दिन सकिनँ, राम्रो भनिदिनु होला। हाम्रो दाइ इन्द्रेणी र मेरो सम्बन्ध बिग्रिँदै बिग्रिँदैन, जुन दिन हाम्रो सम्बन्ध बिग्रिन्छ त्यो दिन त हामी सम्बन्ध त्यो सोच्दै म त्यस्तो पनि होइन, मेरो अभिभावक मात्रै नहुँदा मलाई आफै आँसु आएको, फेरि म दाइदेखि दुःख मानेर इन्द्रेणी टिमदेखि दुःख मानेर रोएको होइन, तर मलाई फिल के भइदियो भने मेरै अभिभावक मेरो टिम नहुँदा मात्रै म आफै खुसीले दाईको दुःख, दाईलाई पनि दुःख छ बिचरा, उता कार्यक्रम नभ्यायो भने उताकोले गाली गर्छन्, यहाँ भएन भने भाइहरूले दुःख मान्छन्, दाईलाई पनि त आज भाइहरूलाई आशीर्वाद दिन पाइनँ भाइ र बहिनीलाई भनेर दाईलाई पनि पछुतो छ, कौतलता छ। सायद दाई आउनुभयो भने यदि कुराकानी मिल्यो भने हामी एक दिन त्यो अवसर जोडाउनेछौँ कि दाईकोबाट आशीर्वाद सबैसँग आशीर्वाद लिने मौका जोडाउनेछौँ दाई आएपछि।
ठिक छ, तपाईँलाई फेरि पनि शुभकामना र अन्तिममा एक एक टुक्का गीत सुन्छौँ, किनकि तपाईँ दुवैजना गायिका गायिका।
सल्लाह हे नसोच है मेरी बुढी इन्द्रेणी टिम छैन, नसोच है मेरी बुढी इन्द्रेणी टिम छैन, दाईको आशीर्वाद सधैँ छ हामीलाई, चिन्ता लिने होइन, पिँडालु पिँडालु खुर्केर काट यत्तिकै बोग्राले कोक्याउला, बेलैमा होस् कर सानो बेइमानी भैँसले झुक्याउला।
हे दाजु आजकल बिजी छन् के, ए त्यो त मलाई थाहा छ। ए दाजु आजकल बिजी छन् के, त्यो त हामीलाई थाहा छ। दाजु आउन नपाए नि दिदी आउनु भएको छ। पिँडालु हुनु न।
एकदम एकदम। फेरि पनि हजुरसँग भेट हुन आम्ला, फेरि पनि हजुरसँग भेट हुन आम्ला, आज गाउने मुडै छैन अर्को दिन गीत गाउँला, माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। Thank you sir, Mohan sir please, एकदम thank you सब।
ठिक छ, हुन्छ, हस् हस्, thank you, हस्, हुन्छ, हस् हस्।
गयो म जान पाइन फुलभरेको पुतली।
दाइमा दाइ गयो म जान पाइन फुलबारेको पुतली।
हाम्रो दाजै सुन।
टुकुरो काजलिन भएर धुकुरो। हे बेगरेसी यो भन्न पाइन्छ अलि पछि के एउटा भजा चाहिन्छ।
ए हाम्रो भाउजू एकदमै गुनी हो, झ्याप्पै दुईटा पाइदिए नि। ए हाम्रो।
हे दाइको बेमा म जन्ती गए त काग्दै हुन्थ्यो जुम्ली भए दाइ।
भएन, अझै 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 धेरै लजाएको सर।
बाबुरी लजाएर।
अब चलेपछि त अनि
मेकअप बिग्रियो, मेकअप।
केही हुन्न मेकअप अब।
बल्ल भयो आज।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं माथिसम्म लगाइदिनु।
कतिसम्म
लाउनु फेरि अब एकचोटि। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी यहाँसम्म लगाइदिनु।
सिउँदो जति हेर्नु हाल्नु माथि हाल्नु,
ओम मङ्गलमाङ्गल्ये माथि गौरी नारायणी नमोस्तुते। ल पर्ख, यो थोरै निकाल्नु त्यहाँ यसो बुढी औँला निकालेर टक्क टिका लगाइदिनु। बुढी औँला है, यतिबाट त्यो यसो बुढी औँला लाउनु, यो निकाल्नु, यहाँ टक्क टिका लगाइदिनु, टक्क यस्तो माथि सिउँदोको ठ्याक्क त्यो सुरु हुन्छ हो।
आजदेखि आधिकारिक रूपमा श्रीमान श्रीमती
यसलाई पट्याउँ, पट्याउँदा दाइ यसलाई
अप्ठ्यारो गरेर बसिरहेछ। अब यसो गरेको त कहाँ उठाउन सकिन्छ त, यसो गर्नु पर्यो।
तपाईँलाई भने मैले त्यो भारी हुन्छ क्या, तान्नु तान्नु।
तपाईँ अर्को बिहे गर्दाखेरि 10,000 दिन्छु।
हुन्न हुन्न हुन्न, वर्षै पछि हुन्छ
ल साली, ल मेरो साली मान्नु, यहाँ त खुट्टा चिसो भएर।
होइन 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 होइन,
ल 100 अर्को ल्याऊ, के अरे घट्छ कि 35 3,000।
झन् घटेको छ झन्। मैले 50बाट 5मा झरेको छु झन्।
ए हामी बढे बढे
खालि 100 100 मात्र
मेरो साली, मेरो एक साली ल
हुन्न हुन्न हुन्न
500 1000 थप्नु न, कहाँ 100 100 थपेर हुन्छ त?
हुन्न हुन्न हुन्न
अहिले पर ओडो मागि लिउँ म।
सत्र दाइ नाकाटेलाई ल छिटो थपौँ।
ल यहाँ ल्याउ 500 ल्याउ यो।
एउटा टुक्काको पैसा नि आएन के तपाईँले दोहोरी गाउँदाखेरिको।
ल अब चाहिँ अब पनि नमानेपछि हेर त, म करोडपति पनि होइन साली, एकदम म यस्तो तपाईँको थाहै छ के अरे यत्रो। ल मेरो सालीलाई ल खुसी हुनु। अब यहाँ जति दिए नि हुँदैन होइन, पुग्दैन, तर
गीत गाउने अनि दाइसँग
म गीत गाउने? आहा, मलाई गीत गाउन आउँदैन त।
मेरो साली ल अब खुसी मान्नु, खुसी हुनुपर्छ तपाईँ मनले खुसी हुनु।
नाच्ने नि समातिसके भयो। अनि तिमीलाई पनि पछाडि यस्तो
उल्टो हात दिने, सुल्टो हात दिने।
ल मेरो सालीलाई ल म अर्कोचोटि म एकदम गर्छु। ल
ल
छिटो ढिलो भयो, यहाँ खुट्टा चिसो भयो,
आहा, मसँग आउँदैन।
पाप लाग्छ के
मान्छेलाई यहाँ भात भोक लागेको छ। ल साली ल
लियो लियो लियो।
thank you साली। ल हो
म लगाइदिन्छु छोड्नु खुट्टामा।
अब दक्षिणा कति आउँछ जुत्ता लगाइदिए बाबा?
जुत्ता अब यता आउने।
यता पनि आउन सक्छ नि त, हाम्रो त संस्कार त्यही हो होइन। जुत्ता
उता आउनुपर्छ है हाम्रो जुम्ला कालीकोटमा जुत्ता लगाइदियो भने फेरि त्यसको डबल दिनुपर्छ
साली फिर्ता दिनुपर्छ है लगाइदिएपछि। हो साँच्ची हो, फिर्ता होइन, जति उहाँको मन लाग्छ त्यति दिने नि त।
होइन त्यसो।
होइन प्यारे, होइन, बिचरा एउटा साली पाएर जे मेरो दिदीलाई मायाले राख्नु।
Thank you साली।